नमस्कार, इस्यु अफ the day को हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, यति बेला छौँ हामी भ्रिकुटी मण्डपमा, जहाँ नेपाल विद्यार्थी सङ्घको 11औं महाधिवेशन सुरु भएको छ। यति बेला नेतृत्व हत्याउनका लागि एक दर्जन बढी नेताहरूको दौडधुप छ र नेपाल विद्यार्थी सङ्घभित्र आआफ्नो उम्मेदवारी घोषणा गर्ने क्रम तीव्र बनेको छ। यो सँगै गुट उपगुटको राजनीति र खास गरी 9 वर्षदेखि महाधिवेशन हुन नसक्दा नेतृत्वमा भएको जाम यसपटक कसरी फुक्ला र नेविसङ्घले शैक्षिक एजेन्डाहरूमा आफूलाई कसरी दरिलो रूपमा उपस्थित गराउला, आजको इस्यु अफ the day यसै विषयमा केन्द्रित छ।
म नेपाल विद्यार्थी सङ्घको यो 11औं महाधिवेशनको प्रदेश नम्बर 3 बाट केन्द्रीय सदस्यको उम्मेद्वार हुँ।
र यो के का लागि?
नेपाल विद्यार्थी सङ्घको इतिहासलाई तपाईँले हेर्नुभयो भने हिजो 2027 सालमा नेपाल विद्यार्थी सङ्घ स्थापना हुँदाखेरिको समयमा पञ्चायत विरुद्धमा सबै राजनीतिक पार्टीहरूलाई प्रतिबन्धित गर्दाखेरिमा नेपालको सिङ्गो राजनीतिक आन्दोलनलाई यसले मुखरित गर्ने काम गरेको थियो। त्यसैको परिणामस्वरूप यो देशमा 2036 सालको विद्यार्थी आन्दोलन, 2042 सालको सत्याग्रह, 2046 सालको ऐतिहासिक जनआन्दोलनदेखिबाट लिएर गएर ऐतिहासिक जनआन्दोलन 2062-63 सम्म नेपाल विद्यार्थी सङ्घले जुन किसिमको एउटा नेतृत्वदायी भूमिका निर्वाह गर्यो, आज नेपाल विद्यार्थी सङ्घको टाइममा अधिवेशन नहुँदा र यसरी नेतृत्व चाहिँ के भने एउटा चाहिँ टिकाटाला प्रथाबाट चाहिँ आउने क्रमले गर्दाखेरिमा सिङ्गो विद्यार्थी आन्दोलन चाहिँ अहिले चाहिँ छायामा परेको छ। त्यो विद्यार्थी आन्दोलनको हिजोको नेपाल विद्यार्थी सङ्घको ऐतिहासिकतालाई कायम गर्नको लागि नेपाल विद्यार्थी सङ्घको केन्द्रीय सदस्य पदमा मेरो उम्मेदवारी हो।
र जुन नेपाली काङ्ग्रेसको त्यही नेविसङ्घमा पनि एउटा त्यस्तो प्यानलको पनि यहाँ गुटबन्दीहरू छ, यहाँ राजनीति हुन्छ, यस विषयमा के भन्न चाहनुहुन्छ यो कुरामा?
हेर्नुहोस्, लोकतन्त्रमा तपाईँको वाद विवाद संवाद जरुर हुन्छ र यो लोकतन्त्रको सौन्दर्यता हो र यसमा हामीले चाहिँ नि गुटगत रूप राजनीति चल्यो भनेर यसलाई अन्यथा लिनु हुँदैन। यो एउटा लोकतन्त्रको तपाईँको चाहिँ सौन्दर्य हो। तर गुट भनेको तपाईँको विचारको चाहिँ तपाईँको के भने प्रतिस्पर्धा हुनु पर्यो। विचारले चाहिँ के भने तपाईँको विचारले चाहिँ गुटहरू बन्न पर्यो, समूहहरू बन्न पर्यो, होइन? त्यस कारणले गर्दाखेरिमा चाहिँ यो विचारवाला विचार बोकेर समूह बनाउने कुरालाई मैले अन्यथा लेख्दिनँ र विचारसँगको समूह, विचार मिल्नेहरूको एउटा समूह बन्छ र त्यो समूहले नै अन्ततः जसको जुन विचार चाहिँ उत्कृष्ट लाग्छ विद्यार्थी साथीहरूलाई, देशभरका चाहिँ विद्यार्थीहरूलाई, ती विद्यार्थीहरूले त्यही विचारको प्रतिनिधित्व गर्ने गुटलाई अथवा नेतालाई विद्यार्थीको आफ्नो नेता चाहिँ चयन गर्छन्।
राख्नुहुन्छ र आगामी दिनको यो अधिवेशनले के नेतृत्व ल्याउला भन्ने विचार गर्नुहुन्छ?
वास्तवमा अब करिब एक दशक लामो पछि यो नेपाल विद्यार्थी सङ्घ महाधिवेशन हुन गइरहेको छ। यो वास्तवमा एउटा ऐतिहासिक महाधिवेशन र पार्टी सङ्गठनभित्र एउटा एकताको तपाईँको अधिवेशनको रूपमा हामी सबैलाई लिएका छौँ र यो अधिवेशनले नेपालको शैक्षिक जुन नीति छ त्यो नीतिलाई परिवर्तन गरी अबको शिक्षा नीति वैज्ञानिक रोजगारमूलक र प्राविधिकमूलक शिक्षा हुनुपर्छ र प्रत्येक प्रदेशमा तपाईँको प्राविधिकयुक्त कलेजको निर्माण हुनुपर्छ र साँच्चैको जसले विद्यार्थीको हक र भावनालाई बुझ्छ, जसले विद्यार्थीको मर्मलाई बुझ्छ, त्यो किसिमको नेतृत्व र सङ्गठनमा सबैले मिलाएर सक्ने किसिमको नेतृत्व नेपाल विद्यार्थी सङ्घले अहिले खोजेको छ र त्यही किसिमको नेतृत्व चुन्नको निम्ति पूर्व मेचीदेखि पश्चिम महाकालीका सम्पूर्ण विद्यार्थी साथीहरू तयार हुनुहुन्छ।
उम्मेदवारी के र के का लागि जस्तो लाग्छ तपाईँलाई?
वास्तव मेरो उम्मेदवारी जसले नेविसङ्घले जिल्लामा बचायो, जसले नेविसङ्घले कलेजमा बचायो, वास्तवमा जसले नेपाल विद्यार्थी सङ्घ र विद्यार्थीहरूको हक र अधिकारलाई र नेपालको राष्ट्रिय राजनीतिदेखि लिएर सांस्कृतिक आन्दोलनदेखि लिएर राष्ट्रिय हरेक आन्दोलनमा हाम्रो तपाईँको भूमिका रहेको छ र विद्यार्थीहरूको अझै पनि धेरै समस्याहरू छन्। अहिले पनि तपाईँको धेरै विद्यार्थीहरू शिक्षाबाट वञ्चित भइरहेको अवस्थामा सम्पूर्ण जनताका छोराछोरीहरूले स्कुल र क्याम्पसको पढ्न पाउनुपर्छ। कुनै पनि विद्यार्थी पैसाको अभावको कारणले गर्दाखेरि शिक्षाबाट वञ्चित हुनु हुँदैन भन्ने किसिमले त्यो किसिमले हामीले उम्मेदवारी प्रस्तुत गरेका छौँ।
आजको यो महाधिवेशनमा, नेविसंघको महाधिवेशनमा तपाईँको उम्मेदवार किन र के का लागि?
मेरो उम्मेद्वार आन्तरिक लोकतन्त्रको शुद्धिकरण सङ्गठन नेपाल विद्यार्थी सङ्घको जुन इतिहास छ, पहिचान छ, त्यो पुरानो साखलाई पुनर्जीवित गरेर नेपाल विद्यार्थी सङ्घ बलियो, स्वाभिमानी र जुन एउटा नेपाल विद्यार्थी सङ्घको ओरिजिनल पहिचान छ, जुन विद्रोहको पहिचान हो, त्यो पहिचानलाई निरन्तर गर्दै र सङ्गठनको साख जोगाई नेपाल विद्यार्थी सङ्घ बलियो, सक्षम र क्रान्तिकारी नेपाल विद्यार्थी सङ्घ बनाउन र अहिलेको राजनीतिक परिवर्तन हाम्रै बलमा, विद्यार्थी आन्दोलनकै बलमा हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याएका हौँ। माओवादीको युद्धले, माओवादीको युद्धले अहिले प्रचण्ड प्रधानमन्त्री भएको होइन, हाम्रै गरेको खाली हातको हाम्रो वैचारिक आन्दोलनले गर्दा नै प्रचण्ड अहिले प्रधानमन्त्री भएका छन्। यो आन्दोलनको आन्दोलन हामीले गरेको हो र आन्दोलन पछिको पुनर्संरचना गर्दै राज्यलाई समुन्नत बनाउने पनि हाम्रो दायित्व हो। त्यही कारण अरू र समस्या शैक्षिक आन्दोलन हो। 7 सालको परिवर्तन, 46, 62, 63 सालको आन्दोलनको परिवर्तन किन संस्थागत हुन सकेन? त्यो संस्थागत नहुनको प्रमुख कारण नेपालको शिक्षा प्रणाली हो। त्यही भएर शिक्षा प्रणाली व्यापक कपी पेस्टको आधारमा शिक्षा प्रणाली निर्धारण गरिएको छ नेपालमा। नेपालका डाक्टर पनि विदेश जान खोज्छन्, इन्जिनियर नि विदेश जान खोज्छन्, युवा नि विदेश जान खोज्छन्, 12 कक्षा पढेका विद्यार्थी नि विदेश जान खोज्छन्, साक्षर युवा शक्ति पनि विदेश जान खोज्छन्, दिनमा 1500 युवाहरू विदेशीएका छन्। त्यो सबै कुरा नेपालको शिक्षा प्रणालीले गर्दा हो। नेपालको शिक्षा प्रणाली चाहिँ 5 वर्षमा कस्तो नेपाल बनाउने, 10 वर्षमा कस्तो बनाउने, 15 वर्ष, 50 वर्ष, 150 वर्ष, 500 वर्षमा नेपाल कस्तो बनाउने, कुन दिशामा जाने, नेपालको धारणामा बालबच्चालाई कस्तो नेपालको कन्सेप्ट बनाउने, अनुशासनको, स्वास्थ्यको, यातायातको, सञ्चारको, यी यावत कुरा संरचना गर्दै हरेक जिल्ला, क्षेत्र, प्रदेशमा रिसर्च सेन्टरहरू र शैक्षिक विज्ञहरू ल्याएर त्यो रिसर्च सेन्टरबाट उपलब्धि भएका त्यो निचोड निक्लेका कुराहरू पाठ्यक्रम बनाएर समुन्नत नेपाल बनाउने र शिक्षा क्षेत्रलाई आधार पार्दै नेपालका शैक्षिक संस्थाभित्र व्यापक रूपले दुर्व्यसनी बढेको छ, युवाहरूको आकर्षण नेपालभन्दा विदेशीएको छ।
भनेपछि तपाईँले भन्नुभएका हरेक कुराहरू
यी सबै कुराहरूलाई आन्दोलनपछि संस्थागत गर्दै, राजनीतिक संस्थागत गर्दै यी सबै कुराहरू कार्यान्वयन गराउनको लागि बलियो नेपाल विद्यार्थी सङ्घ चाहिएको छ। सिद्धान्तले धेरै मान्छेहरू छन्, राष्ट्रियता, लोकतन्त्र, समाजवाद र विद्यार्थी एकताका कुरामा कोहीको मत मतान्तर छैन, तर त्यही नीति र सक्षम नेतृत्व चाहिएको कारणले म नेपाल विद्यार्थी सङ्घको 11औं महाधिवेशनको सभापतिको उम्मेद्वार हुँ।
जस्तै तपाईँले भनिरहँदा तपाईँका जुन यावत, तर यो के सङ्घले यी सबै कुरालाई संस्थागत गर्न सक्ला के लाग्छ तपाईँलाई? र एक प्यानलले यदि यो नेविसंघको चुनाव जित्यो भने अर्को प्यानलले यस्ता यावत विषयहरूलाई संस्थागत गर्न देला?
त्यही भएर नेतृत्व सक्षम चाहियो, नेविसंघ सक्षम नेतृत्व चाहियो। नीतिको हिसाबले कोही पनि फरक छैन। हामी राष्ट्रियता, लोकतन्त्र, समाजवाद, विद्यार्थी एकताका कुरामा कोही फरक छैनौँ, हामी एकै छौँ। तर त्यो नीतिलाई कार्यान्वयन गर्नलाई नेतृत्व 6 महिनामा आएको यो कमिटी नि त किन अधिवेशन गर्न सकेन? 4 वर्ष अनसन बसिरहेका छन् साथीहरू, जीवन र मरणको दोसाँधमा छन्। उनीहरूको बारेमा सम्बोधन गर्न अहिले नेपाल विद्यार्थी सङ्घ निर्देशन समिति कसैले पनि सकिरहेको छैन। यो अवस्थामा नेपाल विद्यार्थी सङ्घको नेपाल उनीहरूले मागेको कुरा पनि धेरै ठुलो, विधिवत समयमै तोकेको बेलामा महाधिवेशन, विधिवत रूपमा राज्य सञ्चालन गर्नुपर्छ, विधि पद्धति संविधानलाई मान्नुपर्छ भनेर ज्ञानेन्द्र फ्यालेको होइन। तर अहिले नेतृत्वले किन यस्तो गर्न सकिरहेको छैन भन्दा सिद्ध छैन, सक्षम र चाहिन्छ। त्यो चाहिँ म हुँ।
हस्, धन्यवाद।
धन्यवाद।
माहौलमा के छ यसको एउटा प्रणाली कस्तो छ? यो नेविसंघ गर्दा यत्रो समयदेखि नभएको नेविसंघ आज भइरहेको छ, यसमा तपाईँको भनाइ के छ प्रथम?
अहिले हामी एकदमै यो 10 वर्ष 9 वर्षसम्म नेविसंघको महाधिवेशन हुन सकेको छैन। अहिले चाहिँ 9 वर्ष, लगभग 9 वर्षपछि महाधिवेशन हुन लाग्दा हामी एकदमै उत्साहित छौँ। यो एकदम हामीले एउटा पर्वको रूपमा लिइरहेका छौँ। यो नेविसंघ सफलताका पूर्वक हामीले होस् भन्ने हाम्रो चाहना छ।
जस्तै यहाँ विभिन्न खेमा प्रवृत्ति पनि मौलाउँदै गएको छ र साथसाथै विभिन्न एजेन्डाहरू लिइरहेको छ। जस्तै कुनै एउटा पार्टी एउटा प्यानलले जितेमा अरू प्यानलले त्यस्ता उनीहरूले ल्याएका मुद्दाहरू संस्थागत गर्न नसक्लान् कि भन्ने पनि कुरा उठेको छ, के छ तपाईँको धारणा?
त्यो संस्थागत गर्न अरूको पनि कुराहरू हामीले एउटा पक्षलाई मात्रै ध्यान दिएर काम गर्नु हुँदैन। अरू साथीहरूको पनि मुद्दाहरू बुझेर, कुराहरू बुझेर हामी नेविसंघमा अगाडि बढ्न पर्छ। सायद जुनसुकै प्यानलको आए पनि ती मुद्दाहरू चाहिँ समायोजन हुन्छन् भन्ने मेरो आशा छ।
जस्तै नेपाल विद्यार्थी सङ्घको अहिले पछिल्लो समयमा देखिएको राजनीतिक परिवेशसँग जोडिएर होस् या चाहे विद्यार्थी सङ्घहरूमा गुन्डागर्दी प्रवृत्ति मौलाउँदै गएको छन् भन्ने गरिन्छ, यो महाधिवेशनले के त्यस्ता चिजहरूलाई बोइकट गर्ला भन्ने सम्भावना राखिन्छ?
अनि यो गुन्डागर्दी प्रवृत्ति बढ्ने, असन्तुष्ट बढेर त्यस्तो हुन्छ।
असन्तुष्ट पक्षलाई पनि हामीले समायोजन गरेर उनीहरूको मागलाई पनि सम्बोधन गरेर हामी अगाडि बढ्यौँ भने गुन्डागर्दी हुने चाहिँ कामै कुरै आउँदैन, गुन्डागर्दी हुँदैन।
जस्तै यहाँ धेरैजनाले धेरै प्रतिनिधिहरू हुनुहुन्छ, खास एजेन्डा मत नेविसङ्घ र नेपाली काङ्ग्रेससँग जोडिएका मुख्य एजेन्डाहरू के हुनुपर्छ जस्तो लाग्छ?
हजुर, अहिले विद्यार्थीको भएर मुख्य एजेन्डा त मेन विद्यार्थीमै हुनुपर्छ पार्टीकोतिर भन्दा। अहिले विद्यार्थीको हकहित कर्णालीको विद्यार्थीलाई पनि हामीले हेर्नुपर्छ, काठमाडौँको सहरमा बसेको विद्यार्थीलाई पनि हामीले हेर्नुपर्छ। काठमाडौँको विद्यार्थीले जुन सुख सुविधाहरू जुन बोर्डिङमा पाउँछ त्यो कर्णालीको स्कुलको स्टुडेन्टले पाउँदैन। त्यो स्कुललाई पनि हामीले चाहिँ यतिको अरू भौतिक सुविधा नभए पनि यहाँको शिक्षा प्रणाली जस्तै उहाँकोले पनि कुनै पनि गरिबभन्दा गरिब शिक्षाको पहुँचमा पुग्न नसक्ने विद्यार्थीले पनि त्यो शिक्षाबाट वञ्चित हुँदैन भन्ने चाहिँ हाम्रो आशय हो। म अहिले महामन्त्री लड्दैछु। म चाहिँ 33% लेडिजहरूको 33% छात्राहरूको पनि सुनिश्चित होस्, उनीहरूको चाहिँ अधिकार सुनिश्चित होस् भन्नका लागि पनि मेरो उम्मेदवारी छ। र देशका सम्पूर्ण निकायमा राजनीतिक पार्टी अथवा वाणिज्य सङ्घतिर, व्यापारिक केन्द्रतिर, ब्युरोक्राट्सतिर सबैमा 33% महिलाहरू आइसकेको अवस्था छ। राजनीतिक अझै पनि हाम्रो पार्टीमा त्यति स्थापित 33% अझै पनि स्थापित हुन नसकेको देखिएको छ अहिले पनि। त्यसलाई पनि संस्थागत गर्नको लागि र सम्पूर्ण अहिले हाम्रो समावेशीको मुद्दा छ, मधेस, जनजाति, दलित, महिला यिनीहरूको समावेशीको मुद्दा पनि हामीले अगाडि ल्याइरहेछौँ। म नेपालगञ्ज महाधिवेशनको सहमहामन्त्री हो। त्यसमा चाहिँ त्यस कारणले गर्दा मेरो स्वाभाविक रूपले पनि म सहमहामन्त्री भइसकेको कारणले गर्दा महामन्त्रीमा दाबी मेरो स्वाभाविक रूपमा हो। त्यस्तै।
म नेपाल विद्यार्थी सङ्घलाई विद्यार्थी सङ्गठनमा परिणत गर्न चाहन्छु। नेपाल विद्यार्थी सङ्घ आजसम्म गुन्डा, चोर, तस्कर र विद्यार्थीका नाम भनाउँदा 20, 40, 45का नेताहरूले नेतृत्व गरेको कारणले म नेपाल विद्यार्थी सङ्घ विद्यार्थीको सङ्गठन बनाउन चाहन्छु। त्यो कारणले म नेपाल विद्यार्थी सङ्घको म उम्मेदवार हो। धन्यवाद, thank you.
यो महाधिवेशनले चाहिँ नेपाल विद्यार्थी सङ्घको 11औं केन्द्रीय महाधिवेशनले रोजगारमूलक शिक्षा, स्वरोजगारमूलक शिक्षा र यो देशमा भइरहेको यो व्याप्त भ्रष्टाचारलाई उन्मूलन गर्नको लागि यो नेविसङ्घले नेतृत्व लिनुपर्छ र यो नेविसङ्घले गाउँ स्कुलदेखि काठमाडौँको कलेज, प्राइभेट कलेजहरूलाई पनि यो नेविसङ्घले जुन भइरहेको यो व्यापारिक शिक्षाको व्यापारिकरणलाई चाहिँ निर्मूल गर्नको लागि यो नेविसङ्घले यस्तो नेतृत्व लिनुपर्छ कि त्यो नेतृत्व आओस्, त्यसलाई निर्मूल गर्न सक्ने क्षमता राख्नुपर्छ। अहिलेको नेविसङ्घ भनेको नवीन नेविसङ्घले सोचेको अवधारणा भनेको यही हो। स्कुलमा भइरहेको व्याप्त व्यापारीकरण, स्वास्थ्यमा भइरहेको व्यापारीकरण र यो के अरे यातायातमा भइरहेको व्यापारीकरणलाई चाहिँ निर्मूल गर्नको लागि यसलाई उद्योग धन्दा को रूपमा नभइकन सेवामूलक रूपमा अगाडि बढाउनको लागि यो नेविसङ्घले अहिलेको कार्यनीति अवलम्बन गर्नुपर्छ भन्ने मेरो अवधारणा हो।
यो महाधिवेशन नभएको लगभग हाम्रो 9 वर्ष जति भएको छ हैन। त्यसले गर्दाखेरि युवा विद्यार्थीहरूको एउटा ऊर्जाशील क्षमता प्रस्फुटन गर्नका लागि महाधिवेशन आवश्यक छ र यो शैक्षिक सम्बन्धी भएको शैक्षिक सम्बन्धी माफियाहरू निर्मूल गर्न र यो एउटा यो विद्यार्थीहरू माझ भएको एउटा असन्तुलित जुन व्यवहारहरू छन् त्यसलाई निर्मूल पार्नका लागि महाधिवेशन हुनुपर्छ र महाधिवेशनबाट एउटा नयाँ एउटा ऊर्जाशील एउटा समिति आउनुपर्छ जसले विद्यार्थीहरूलाई नै प्रतिनिधित्व गर्दै महाधिवेशन हुनुपर्छ भन्ने हाम्रो बुझाइ छ। हस्, धन्यवाद।
नेपाल विद्यार्थी संघको एकताको 11 महाधिवेशन हामी आज सम्पन्न गर्न गइरहेका छौँ। लामो समयदेखि नेपाल विद्यार्थी संघको महाधिवेशन नहुँदै गर्दा देशैभरका साथीहरूको बीचमा आएको निराशा आजदेखि उत्साहपूर्ण ढङ्गले अगाडि बढ्दैछ। अबको नेविसंघ बलियो नेविसंघ, सङ्गठित नेविसंघ, अनुशासित नेविसंघको रूपमा रूपान्तरण गर्नका लागि 21औं शताब्दीमा नेपाल विद्यार्थी संघले खेल्नुपर्ने भूमिका र अहिलेको बदलिँदो राजनीतिक परिवेशमा नेपालका विद्यार्थी सङ्गठनहरूले खेल्नुपर्ने भूमिका, हिजोको दिनमा परिवर्तनको लागि निरङ्कुशताका लागि लडेका नेपालका विद्यार्थी सङ्गठनहरू अब समृद्धिको लागि, निर्माणका लागि एउटा रचनात्मक भूमिकाको निर्वाह गर्नका लागि अबको विद्यार्थी आन्दोलनको नेतृत्व गर्दै अबको हाम्रो आन्दोलन भनेको शैक्षिक रूपान्तरणको आन्दोलनको रूपमा लैजानको लागि पनि यसपटकको नेपाल विद्यार्थी सङ्घको यो अधिवेशन निर्वाचन मार्फत मित्रवत प्रतिस्पर्धा गर्दै एकताको महाधिवेशनको रूपमा हामीले रूपान्तरण गइरहेका छौँ। मतदानबाट निर्वाचित भएको नेतृत्वले मात्रै वर्तमानको नेपालको राजनीति, नेपालको विद्यार्थी आन्दोलन र नेपाल विद्यार्थी सङ्घभित्र देखिएको यो असहजतालाई नेतृत्व गर्न निर्वाचन मात्रै सक्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
जस्तो 9 वर्षपछि तपाईँकै नेतृत्व चाहिँ किन आवश्यक छ अहिले नेविसंघ?
लामो समयदेखि मैले नेपाल विद्यार्थी सङ्घको जिल्लादेखि केन्द्रसम्म खेलेको मेरो भूमिका, द्वन्द्व प्रभावित क्षेत्र रोल्पाबाट नेपाल विद्यार्थी सङ्घको जिल्लाको नेतृत्व हुँदै केन्द्रीय नेतृत्वसँग मैले जुन लामो समयसम्म नेतृत्व स्थापित गरेँ र त्यो अनुभवलाई मैले नेविसंघको फर्स्टम्यान र अध्यक्ष भएर निर्वाह गर्नका लागि र दूर दराजबाट पनि आएर नेपाल विद्यार्थी सङ्घको नेतृत्वमा पुग्न सक्छन् भन्ने विश्वास स्थापित गर्नका लागि मैले नेपाल विद्यार्थी सङ्घको नेतृत्वको लागि मैले आफूलाई प्रत्याशी को रूपमा आफूलाई उभ्याएको छु। त्यसैले समग्र विद्यार्थी आन्दोलनको छाता सङ्गठनको रूपमा नेपाल विद्यार्थी सङ्घलाई स्थापित गर्नका लागि र आवधिक सङ्गठनको अधिवेशन मार्फत नेतृत्व स्थापित गर्नका लागि र आवधिक सोभियत निर्वाचन स्थापित गर्दै यो लामो समयदेखि नभइरहेको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन र पटक पटक सङ्गठनभित्र देखिएको तदर्थतावाद जुन हाबी छ यसलाई निर्मूल गर्दै विधि र विधानले सङ्गठन चलाउने, भिड र हुल हुज्जतले होइन, एउटा सङ्गठनको परिधिभित्र रहेर सङ्गठनलाई अनुशासित रहेर विधानमा टेकेर अगाडि लैजानको लागि मैले नेपाल विद्यार्थी सङ्घको नेतृत्वको लागि मैले आफूलाई अध्यक्षको रूपमा उभ्याउन खोजेको छु।
नेपालको सिङ्गो विद्यार्थी आन्दोलनको अनुहार जुन अहिले मलिन बनिरहेको छ, यो अनुहारलाई उज्यालो बनाउन र नेपालको सिङ्गो राजनीतिक, सामाजिक र शैक्षिक आन्दोलनमा नयाँ जागरण के सिर्जना गर्न एउटा सृजनशील शक्तिका रूपमा विद्यार्थी आन्दोलनलाई स्थापित गर्न र त्यो सृजनशील विद्यार्थी आन्दोलनको नेता सङ्गठनको रूपमा नेपाल विद्यार्थी सङ्घ स्थापित गर्नको निमित्त मैले आफूले महामन्त्रीको उम्मेदवारीको रूपमा विद्यार्थी प्रतिनिधिहरूका सामु आएको।
जस्तै लामो समयदेखि नभइरहेको यो निर्वाचन र आज हुन गइरहेको छ, आजदेखि सुरु भएको छ भने यसमा तपाईँको उम्मेदवारीलाई नै किन यसरी मुख्य रूपमा प्रतिनिधिको रूपमा चिनाउन चाहनुहुन्छ?
यो जुन 9 वर्षदेखि महाधिवेशन हुन सकिरहेको छैन, हेर्दा कस्तो लाग्न सक्छ भने विद्यार्थी सङ्गठन पनि कुनै दरबारको भारदारी सभा मात्रै हो कि अथवा जस्तो हो कि यो प्रकृतिको हो कि 15-20 वर्षसम्म एउटै खालका नेता प्रतिनिधिहरू एउटै ठाउँमा बसिरहने जुन जस्तो परिस्थिति छ, यो स्थितिबाट बाहिर निस्केर यसबाट आउट अफ the box आएर आम विद्यार्थीहरूका मुद्दा र एजेन्डाहरू बोक्न सक्ने नीति र नेतृत्व आवश्यक यो महाधिवेशनले छान्नेछ र त्यस्तो नीति र नेतृत्व बोक्न सक्छु। लामो समय विद्यार्थी आन्दोलनमा बसेको लोकतान्त्रिक गणतन्त्र स्थापनाको आन्दोलनको लिगेसी हामीसँग छ। हामीले हो नेपालमा लोकतान्त्रिक गणतन्त्रको मुद्दा र आन्दोलनलाई स्थापित गरेको हो भने यो सबै परिवर्तन आइसकेपछि त्यो परिवर्तनको हिस्सेदार के, त्यसको के स्टेक होल्डर हामी होइन, सरकारवाला हो हामी होइन भन्दा आन्दोलन जसको एजेन्डा थियो त्यसैको नेतृत्व स्थापित हुनुपर्छ भन्ने हिसाबले म मेरो महामन्त्रीको उम्मेदवारी जस्टिफाई गर्न चाहन्छु। Thank you.
तपाईँको उम्मेदवारी किन?
हेर्नुहोस्, अब यो 4.5 वर्षमा एकचोटि हुन गइरहेको अधिवेशन, 10 वर्षमा एकचोटि हुन गइरहेको र नेपाली कङ्ग्रेसको भातृ सङ्गठन नेविसंघको 25 वर्षमा जम्मा 5 चोटि अधिवेशन हुन गइरहेको छ हैन। त्यो भएको हुनाले नेतृत्व जाम भएको छ, जामको सिचुएसन छ र अहिले नेतृत्व चाहिँ कस्तो छ भने बन्द कोठाभित्र, अँध्यारो कोठाभित्र नेविसंघको आवाजहरू बाहिर आउन नसकेको, विद्यार्थी हक हितको लागि काम गर्न नसकेको र देशमा देखेको र विद्यार्थीमा देखेको, विद्यार्थी आन्दोलनमा देखेको विकृति विसङ्गतिहरू जुन छ त्यो चिर्नको लागि मेरो चाहिँ समग्रमा चाहिँ यो चाहिँ नेतृत्व लिन खोजेको हो मैले।
अहिले पनि विवादको बीच अधिवेशन महाधिवेशन हुन गइरहेको छ, फेरि नेतृत्व चाहिँ त्यही कालो कोठाबाट टाँसिने सम्भावना बयास भन्छ नि।
होइन, त्यो अत्यन्त झुट कुरा हो। पार्टी सभापतिले भनिसक्नु भएको छ र पार्टीले निर्णय गरिसकेको छ के अरे समग्रमा के अरे भातृ सङ्गठनहरूको अधिवेशन 6 महिनाभित्रमा गर्ने भन्ने जुन निर्णय गरेको छ त्यो भएर बाध्य भएर चाहिँ नेविसंघ आफू चाहिँ अधिवेशन गर्न जाँदैछ र नेविसंघले अधिवेशन मात्रै होइन, बन्द सत्र पनि हुन्छ, विवादको कुराहरू समाधान हुन्छन् र नामावली टाँसेर चाहिँ अधिवेशनमा इलेक्सनमा जो विद्यार्थीहरूले आफ्नो प्रतिनिधि नेताको रूपमा छान्ने मौका पाउँछन्।
जहिले पनि महाधिवेशन चाहिँ नेतृत्वमुखी हुने अनि नीतिहरू चाहिँ कहिले पनि कार्यान्वयन नहुने, पास नहुने, के गर्यो नेविसंघले बिचमा के गर्दैछ र के गर्छ तपाईँको नेतृत्व आयो भने?
होइन, मैले भनिहालेँ नि, अहिले चाहिँ कस्तो देखियो भने बन्द कोठाभित्र चाहिँ भयो, जनताले चाहिँ नपत्याउने स्थिति छ र जनताको आवाजहरू, आन्दोलनका आवाजहरू, सामाजिक रूपान्तरका कुराहरू, राजनीतिक रूपान्तरका कुराहरू, शिक्षाका कुराहरू जुन चाहिँ छन् नि त्यो बन्द कोठाभित्रै रह्यो। र अर्को कुरा के हो भने हामी कहाँ लाग्यौँ भने नेतृत्व पङ्क्ति चाहिँ के भने हामी चाहिँ जामको स्थिति पनि भयो र नेतृत्व चाहिँ किन चाहिँ नेतृत्व लिने भन्दाखेरि कमाउने धन्दा गर्ने, कमाइ मागी खाने धन्दा, धन्दा भएको हुनाले यो कलेजहरू बन्द हुने, कलेजहरू तोडफोड हुने, अब त्यो रहँदैन। हेर्नुहोस्, अब एउटा हामीमा चिरा चिरा परेको छ, सङ्गठन चिरा चिरा परेको छ, विभाजन छ, त्यो सबै चिरा चिरालाई समेट्ने हो। रुकुमको साथी एउटा टाउको फुट्दाखेरि रोल्पाको साथी पनि रुनुपर्छ र काठमाडौँको साथी पनि रुनुपर्छ। त्यो भावना हामीमा आउनुपर्छ। यो चन्दा आतङ्क, गुन्डागिरी, सम्पूर्ण अराजक तत्त्वहरूलाई नक्कली विद्यार्थीहरू यहाँ भए, नक्कली विद्यार्थीहरू भएको हुनाले नक्कली धारीहरूलाई चाहिँ यिनीहरूलाई रोक्नको लागि मेरो चाहिँ यो मैले चाहिँ उम्मेदवारी दिन लागेको हो। यो अन्तिम उम्मेदवारी भनेको अन्तिम मेरो सत्य पनि होइन, तर के हो भने मैले यो कुरा चिर्छु भनेर, मैले यी नक्कलीधारीहरूलाई रोक्छु भनेर मैले चाहिँ नेतृत्व लिन खोजेको हो। र म इमान्दार व्यक्ति छु भने त्यसलाई इमान्दार व्यक्तिलाई म छोड्न पनि तयार छु। तर अहिले मैले कोही पनि इमान्दार व्यक्ति नभएको हुनाले, सबैलाई समेट्न सक्ने भएको हुनाले यी कालो धन्दाकारीहरूलाई र समग्रमा आन्दोलनलाई चाहिँ अब विद्या नेविसङ्घ हेर्नुहोस् है, अब भोलिका दिनमा नेविसङ्घ यो 12 विद्यार्थी सङ्गठन 13 विद्यार्थी सङ्गठन पछि लगो भएर हिँड्दैन, अब एक्लै हिँड्छ नेविसङ्घ। अब जनताहरूको आवाजहरू उठाउँछ र विद्यार्थी हक अधिकार र हक हितको लागि नै काम गर्छ। यो जनताले एउटा चाहिँ नेविसङ्घले बोल्दाखेरि यसले साँच्चीकै हाम्रो भावना बोल्दो रहेछ, विद्यार्थीहरूले साँच्चीकै यसले चाहिँ राम्रो काम गर्दो रहेछ, यसले हाम्रो लागि आवाज उठाउँदो रहेछ, हाम्रो हकहितको लागि काम गर्दो रहेछ भन्ने भावना बनाउनु पर्छ। र सोही निर्वाचन नेविसङ्घको कारणले रोकेको हो। अब नेविसङ्घको नेतृत्व अब यो अधिवेशनपछि जुन नेतृत्व आउँछ त्यसले सोही निर्वाचन पनि गर्न सक्छ। मैले गराउन खोजेको ठुलो सङ्गठन हो, सबैलाई एकजुट बनाउने हो, नैतिकता देखेका साथीहरूलाई एकताबद्ध बनाउने हो, यो अराजक व्यक्तिहरूलाई पाखा लगाउने हो र सम्पूर्ण शक्ति चाहिँ आन्दोलनको शक्ति चाहिँ नेविसङ्घ बनाउने हो, ठुलो नेविसङ्घ बनाउने हो, सबैको नेविसङ्घ बनाउने हो, हाम्रो नेविसङ्घ बनाउने हो, राम्रो नेतृत्व। धन्यवाद।
खासमा विद्यार्थीको नेता चाहिँ विद्यार्थी हुनुपर्छ भन्ने मूल नाराका साथ मैले उम्मेदवारी दिन थालेको हुँ र अहिले विद्यार्थीको आवरणमा तरुण दलमा पनि नसुहाउने बुढा र बुढा पुस्ताहरूले जुन किसिमको नेतृत्व लिनको लागि लालायित छन्, अब हामीसँग नेपाल विद्यार्थी सङ्घसँग यस्तो कार्यभार छ, संविधान कार्यान्वयन गर्ने र यो देशको विद्यार्थी सङ्गठन हामीले मुभमेन्टको जहिले पनि नेतृत्व गरेको नेपाल विद्यार्थी सङ्घले, तर यो बुढाखाडा नेताहरूबाट यो किसिमको नेतृत्व हुन नसक्ने र नेविसङ्घमा पढे लेखेका युवाहरूको पनि एकदम अहिले कम अभाव भएको कारणले हामी जस्तो युवाहरू चुस्त दुरुस्त नेतृत्वमा आउनुपर्नेछ र विद्यार्थी आन्दोलनलाई एउटा दिशामा दिनुपर्नेछ। हिजो राज संस्थाको विरुद्ध, राणाको विरुद्ध विद्यार्थी आन्दोलन जनमत सङ्ग्रहदेखि 62 63को लोकतान्त्रिक आन्दोलन पनि विद्यार्थीको नेतृत्वमा पहिला सडकमा गुन्जिएको आन्दोलनलाई नेतृत्व दिँदै अहिलेको पङ्क्तिमा संविधान कार्यान्वयन र हिजोको मूल स्पिरिट र नारासहितको कुरालाई कार्यान्वयन गर्नको लागि विद्यार्थी नेतृत्वमा आउनुपर्ने कारणले मैले उम्मेदवार दिन लागेको हुँ। र आसन्न सोभि निर्वाचनलाई पनि, सोभि निर्वाचन पनि हुन सकेको छैन। विगत राजाको कालमा पनि भएको सोभि, शाही शासनकालमा पनि सोभि निर्वाचन भएको स्थितिमा अहिले लोकतन्त्र आइसकेपछि पनि सोभि निर्वाचन कलेजमा नहुँदा नेतृत्व जाम हुने र विद्यार्थी हक अधिकार र विद्यार्थी मुभमेन्ट नै कमजोर भएको कारणले सोभि आन्दोलनलाई पनि नेपाली काङ्ग्रेसको भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घले नेतृत्वदायी भूमिका दिनुपर्छ र लोकतन्त्र र संविधान कार्यान्वयनको दिशामा नेविसङ्घले अग्रणी भूमिका लिनुपर्छ। र हिजोको जस्तो नेविसङ्घ जुन स्पिरिटमा नेविसङ्घ थियो, हरेक आन्दोलनको मोर्चा सडकदेखि सम्पूर्ण विद्यार्थीहरूको आकर्षणको केन्द्र थियो। आज तपाईँ देख्न सक्नुहुन्छ जो पढे लेखेको विद्यार्थीहरू छ ऊ बाहिर जान खोज्छ, जो अनपढ छ ऊ पनि बाहिर विदेशी नै खोज्छ र ब्रेन ड्रेनको यत्रो समस्या छ। देशभित्र चाहिँ ब्रेन ड्रेनको रोकेर देशभित्र बौद्धिक विद्यार्थीहरू, सक्षम युवाहरूलाई पनि यहाँ रोकेर देश विकासको सपनामा डोराएर देशलाई आगो 5-10 वर्षपछि कस्तो नेपाल बनाउने भन्ने चाहिँ युवाहरूकै हातमा हुने हुँदा अहिले युवाहरूको यत्रो पपुलेसन भएको, लार्जेस्ट पपुलेसन भएको बेलामा नेपाल विद्यार्थी सङ्घले नै आज भोलिन्टियरको नाममा, अरू एनजिओ आइएनजिओको नाममा एउटा जुन किसिमको इन्टेलेक्चुअल स्टुडेन्टहरू पनि अरू मुभमेन्टमा लाग्दाखेरि अब त्यसलाई रोकेर एक खालको बौद्धिक नेतृत्व युवा जमातलाई नेविसङ्घमा आकर्षण गर्नको लागि मेरो उम्मेदवारी हो र मलाई आशा छ विद्यार्थी साथीहरूले मलाई अत्याधिक बहुमत दिएर विजय गराउनुहुनेछ र म नेपाल विद्यार्थी सङ्घलाई एउटा नयाँ ऊर्जाका साथ अगाडि लान सक्छु भन्ने कुरामा म निर्धक्क र ढुक्क छु। धन्यवाद, जय नेपाल।
मेरो उम्मेदवारी अहिलेको नेपाल विद्यार्थी सङ्घको जुन परिधि, जुन चाहिँ विद्यार्थीको भूमिकाप्रति उत्तरदायी नभएको परिस्थिति छ, जसले गर्दा साँघुरो भएको छ, यसलाई फराकिलो बनाउन, विद्यार्थीको हक हित अधिकारलाई सुनिश्चित गर्न र तपाईँको के हो भने मर्यादित नेविसङ्घ बनाउन र नेपाल विद्यार्थी सङ्घ मुलुकका लागि आवश्यकता पर्दाखेरि यो मुलुकलाई एउटा टेवा दिन सक्ने र सक्षम, सशक्त र युवाको नेतृत्व, विद्यार्थीको नेतृत्व, यो अहिले जुन दुई पुस्ताबाट चाहिँ अहिले नेतृत्वको दाबी छ, एउटा पुस्ता छ जो विद्यार्थीभन्दा धेरै वर्ष चाहिँ ग्यापमा रहेको, तर विद्यार्थी त्यो बुढो पुस्ता, जसलाई त्यो पुस्ताले होइन जो विद्यार्थीले भोट हाल्छ त्यही विद्यार्थीकै नेतृत्व हुने गरेको पुस्ता आउने गरेको मेरो उम्मेदवारी छ।
जस्तै यो 9 वर्षको ग्यापमा अहिलेसम्म पनि जुन हुन सकेको थिएन र आज हुँदैछ, कस्तो नेविसङ्घ बन्ने अपेक्षा गर्नुभएको छ?
मैले के हो भन्नु होला भनेदेखि नेपाल विद्यार्थी सङ्घलाई 9 वर्ष समेत अधिवेशन नभएको कुरा सत्य हो, तर यसको चाहिँ दोष म पार्टी र जुन चाहिँ केन्द्रीय समितिले गर्नुपर्ने उनीहरूको चाहिँ दायित्व पुरा नगरेको कारणले गर्दाखेरि अधिवेशन हुन सकेका छैन। तर अधिवेशन यो 11औं महाधिवेशनले चुस्त नेतृत्व, विद्यार्थीको लागि सधैँ लड्ने र सक्षम, सशक्त र ऊर्जाशील, सधैँभरि गतिशील व्यक्तित्वलाई आज अहिलेको 11औं महाधिवेशनले नेतृत्वलाई चयन गर्नेछन्, जसका कारणले गर्दा नेपाल विद्यार्थी सङ्घ यो इतिहासकै सबैभन्दा ठुलो गरिमा भएको र यो मुलुकको विद्यार्थीको सबै चाहिँ समस्या समाधान गर्न सक्ने र शैक्षिक मुद्दालाई के हो भनेदेखि अहिले प्रान्तीय दृष्टिकोणले अहिले जुन मुलुक गइरहेछ, हरेक प्रान्तमा एउटा युनिभर्सिटी र हरेक गरिब र धनीका बिचको शिक्षाका नीतिमा समानता आउने खालको दिलाउने खालको नेतृत्वका लागि पहल गरेको छु, अगाडि बढेको छु, त्यो प्राप्त गर्छ।
तपाईँको उम्मेदवारी किन?
नेविसङ्घ जुन अहिलेको महाधिवेशन छ, महाधिवेशनबाट हामीले नेविसङ्घलाई वैधानिक हिसाबले अगाडि बढाउने, नेतृत्वको हस्तान्तरण निर्वाचनबाट हुनुपर्छ भन्ने र नेविसङ्घभित्र भएको विकृतिहरूको अन्त्य गर्ने र युवाका विद्यार्थीहरूको समस्या समाधान गर्ने, शिक्षामा देखिएको विकृतिहरूको अन्त्य गर्ने र सबै कुराको अन्त्यका लागि मैले उम्मेदवारी दिएको थिएँ र सबै साथीभाइहरूको, देशैभरि रहेको साथीभाइको इच्छा आकाङ्क्षा चाहना पनि म सभापति भइदेस् भनेको हिसाबले म आफूले उम्मेदवारी प्रस्तुत गरेका हुँ।
सबैले भन्न त्यही भन्छन् होइन, एउटै एजेन्डा छ, तर कार्यान्वयन कहिले पनि गर्दैन। नेविसङ्घ किन यस्तो हुँदैछ?
अब हाम्रो केही कमी कमजोरी छन्, विधिवत महाधिवेशन गर्न सकेका छैनौँ, टिके नेतृत्व आएको छ, गुटुगुटमा विभक्त भएका छौँ, त्यस कारणले हामीले भने जस्तो सोचे जस्तो नेविसङ्घ बनाउन सकेका छैनौँ। यो अधिवेशन यो सबै कुराको अन्त्य हुँदै राम्रो नेविसङ्घ बनाउनेको प्रस्थान बिन्दु हो। त्यसकारण राम्रो नेतृत्व, राम्रो नीति, राम्रो नेतृत्व आउनको लागि यो महाधिवेशन देशैभरिका मान्छेले प्रतीक्षा गरेका छन् र काम गर्न सक्ने नसक्ने मान्छेहरू हिजो विगतमा काम गरेको हिसाबले मान्छेले मूल्याङ्कन पनि गरेका छन् र मूल्याङ्कनको आधारमा नेता छान्छन्।
दीपक भट्टराई आयो भने के हुन्छ नेविसङ्घमा? कस्तो सोचेको छ दीपक भट्टराईको सोच के हो नेविसङ्घलाई?
नेविसङ्घलाई म त सबैभन्दा पहिला यो विद्यार्थीहरूको सङ्गठन बनाउँछु। आज हामीले नेविसङ्घलाई वृद्धहरूको सङ्गठन बनाएका छौँ। नेविसङ्घमा विधिवत महाधिवेशन हुँदैन। विधिवत महाधिवेशन गर्दै प्रत्येक दुई दुई वर्षमा महाधिवेशन सुनिश्चितता गर्दै नयाँ जेनेरेसनलाई अहिले हामीले विधानमा 32 वर्षमा पुर्याएका छौँ, त्योभन्दा पनि हामी 25-26 वर्षमै नेविसङ्घको सभापति बनाउने वातावरण तयार गर्छौँ। र शिक्षामा देखिएको हाम्रो वर्गीय समस्याहरू छन्, ती समस्याहरू चाँडोभन्दा चाँडो समाधान गर्ने, शिक्षा क्षेत्रमा देखिएको जुन भ्रष्टाचार छ, शिक्षा क्षेत्रमा देखिएको चाहिँ विकृति छ, शिक्षा क्षेत्रमा देखिएको भागभन्डा छ, शिक्षामा देखिएको विभेदीकरण छ, शिक्षामा देखिएको असमान शिक्षा छ, आज शिक्षा महँगो भएको छ, शिक्षा सर्वसुलभ गराउँदै आज यो शिक्षा पाएपछि पनि धेरै समस्याहरू छन्, धेरै चुनौतीहरू छन्, त्यसको निराकरण गर्नको लागि र साथसाथै युवाहरूको समस्या, आज कुनै युवा नेपालमा बस्न चाहँदैन, विदेशी संस्कृति छ, नेपालमै बसेर युवाहरूले आफूले सिप क्षमता योग्यताको अनुसार काम बनाएर भोलि समृद्ध नेपालको, अब हाम्रो अर्जुन दृष्टि भनेको समृद्ध नेपालको लागि आवश्यक पर्ने शिक्षा नीति नै हो, त्यसको लागि म तयार छु, त्यसैका लागि मेरो उम्मेदवारी हो। हस् त।
म नेपाल विद्यार्थी सङ्घको उपत्यकाबाट केन्द्रीय सदस्यमा लड्दैछु। मेरो उम्मेदवारी सम्पूर्ण शैक्षिक विकृति जुन चाहिने अहिले चाहिने शिक्षा क्षेत्रमा भएको अराजकता होइन के उस विरुद्धमा नै हो मेरो उम्मेदवारी।
तपाईँको उम्मेदवारी किन?
मेरो उम्मेदवारी किनभने शिक्षा क्षेत्रलाई पूर्ण रूपले हामी के अरे स्वच्छ सफा बनाउनलाई जुन अहिले धमिलो भएको छ नि त्यसलाई के अरे हामीले बनाउनलाई प्रयत्न गर्ने मेरो पहिलो प्राथमिकता हुन्छ। र नेपाल विद्यार्थी सङ्घले जहिले पनि तपाईँलाई यो के अरे 8-9 वर्षपछि के अरे आज महाधिवेशन हुँदैछ, यसलाई पनि के अरे प्रत्येक 2 वर्षमा महाधिवेशन हुनुपर्छ भन्ने मेरो मान्यतालाई पनि राख्दै मैले के अरे यसमा भाग लिँदैछु भनेर।
कस्तो नेविसङ्घ चाहनुहुन्छ तपाईँले?
म अबको नेविसङ्घ भनेको तपाईँको सफा स्वस्थ सफा पानी जस्तो चाहन्छु, किनभने त्यसै कारणले गर्दाखेरि म दलित उम्मेदवारी दिएको छु। म प्रदेश नम्बर 1 बाट शत्रुघ्न रजक म दलित उम्मेदवार दिएको छु र यसपालिको अब यो नेविसङ्घले के हुनुपर्छ भनेर भन्दाखेरि अब पहिलेको भन्दा अब डनगिरीबाट त्यस्तो नहोस् र अहिले शिक्षा क्षेत्रमा समान रूपमा सबै जात जातिले समान रूप र व्यापारी नीति जस्तो तरिकाले शिक्षामा अग्रसर नहोस्, समान तरिकाले होस् भन्ने चाहन्छु। धन्यवाद।
तपाईँको उम्मेदवारी किन?
नेपाल विद्यार्थी सङ्घले यो मुलुकको सबै विद्यार्थी सङ्गठन नेतृत्व लिनुपर्ने हो। नेपाल विद्यार्थी सङ्घले यो मुलुकमा भएको शैक्षिक भ्रष्टाचार माफियागिरीको विरुद्धमा लड्नुपर्ने हो। तर नेपाल विद्यार्थी सङ्घ 10 वर्षदेखि अधिवेशन नगरेर आफ्नै आन्तरिक लोकतन्त्रकरण कमी भएर रुमलिरहेको छ। यसलाई चिर्नका लागि मेरो उम्मेदवारी हो। अहिले देशभरिका तमाम साथी, हजारौँ साथीहरू यो महाधिवेशन स्थलमा आउनुभएको छ। चारैतिर भ्रिकुटी मण्डप तपाईँले हेरिराख्नु भएको छ, ब्यानरले रङ्गिएका छन्। विद्यार्थीहरूमा एउटा आशा र उत्साहको सञ्चार भएको छ। त्यो आशा र उत्साहको सञ्चार भनेको उहाँले आफ्नो योग्य उम्मेदवार अर्थात् मलाई अध्यक्षको रूपमा देख्न चाहनुभएको छ। यो नेविसंघको राष्ट्रिय महाधिवेशन गराउनलाई कार्यवाहक केन्द्रीय अध्यक्ष पद समेत रहँदा मैले 2 वर्ष अगाडि नैतिकताको आधारमा राजीनामा गरेर विधानसम्मत महाधिवेशनका लागि लडेँ। मैले निरन्तर रूपमा जनआन्दोलन 62-63 जनआन्दोलनमा दर्जनौँ पटक मैले जेल नेन सहे, मरणासन्न घाइते भए। मेरो भूमिका, मेरो योगदानको कदर यो मुलुकका विद्यार्थीहरूले, यो देशले गरिरहेको छ। त्यसकारणले राष्ट्रिय महाधिवेशन मार्फत नेपाली कङ्ग्रेसले अहिलेको नेतृत्वमा जुन नेकपा माओवादी सहित सरकारमा गएको छ, मधेसका समस्या समाधानका लागि दबाब आवश्यकता छ। तराईका समस्या, थारूका समस्या, जनजातिका लागि सृजनशील भूमिका आवश्यक छ। त्यसैगरी संविधान कार्यान्वयनका दिशामा रचनात्मक सुझाव र रचनात्मक दबाब विद्यार्थी आन्दोलनको आवश्यकता छ। त्यो विद्यार्थी आन्दोलन नयाँ उचाइमा उठाउनका लागि मेरो अध्यक्षमा उम्मेदवारी हो। मैले संयुक्त प्यानल घोषणा गरेको छु। सबै गुट उपगुटमा छरिरहेका साथीहरूलाई एकजुट गरेर सबै प्यानलमा रहेका गुट उपगुटमा रहेका पार्टीका नेताहरूमा नाम जोडिएका साथीहरूलाई एकजुट गरेर एउटै प्यानल बनाउने, सबैलाई एउटै छाताभित्र ल्याउने, एउटै अम्ब्रेला बनाउने, यो सबैको साझा नेविसंघ हो भन्ने बनाउने। नेपाली कङ्ग्रेसको तरुण दल, महिला सङ्घ, नेविसंघको 9-9, 10-10 वर्षदेखि महाधिवेशन नभएर जाम रहेको लिडरसिपलाई अब चाहिँ 32 वर्ष यसमा जाने जुन निर्णय भएको छ, अहिले बहुसङ्ख्यक साथीहरूलाई अहिले नै नेतृत्वमा ल्याएर उहाँहरूलाई भोलि पार्टीमा पद पनि दिनुपर्ने आवश्यकता छ। अहिले जुन जुन साथीहरूले यो यसमा पद पाउनु हुँदैन, जो जो हार्नुहुन्छ वा महाधिवेशन प्रतिनिधि हुन वञ्चित हुनुभयो, ती 33% अब संसदको निर्वाचनमा, स्थानीय निकायको निर्वाचनमा, अब हुने संघीयताको निर्वाचनमा 33% नेपाल विद्यार्थी सङ्घका यी साथीहरूलाई उम्मेदवारी बनाउने मेरो घोषणा गर्दछु।
अब तपाईँले जुन रूपमा भन्नुभएको छ त्यो गर्नको लागि सहज।
त्यो संस्कृतिमा आन्दोलनमा सुरु भएको नेविसंघको आन्दोलनले यो मुलुकमा राणाशाहीलाई पतन गरायो, राजा वीरेन्द्रलाई तत्कालीन समयमा घुँडा टेक्न बाध्य गरायो। 36को जनमत सङ्ग्रह, 42को सत्याग्रह, 46को जनआन्दोलन, 62-63को जनआन्दोलन 2को तपाईँ साथी हुनुहुन्छ। यो मुलुकको लोकतान्त्रिक गणतन्त्रको आह्वान गर्न नेपाली कङ्ग्रेसको भातृ संस्था नेविसंघ अगाडि अगाडि आएको थियो। त्यसको नेतृत्व गिरिजाप्रसाद कोइरालाले नेपाली कङ्ग्रेसबाट गर्नुभएको थियो। त्यो इतिहास साक्षी छ। त्यसकारणले यो मुलुकमा चाहिँ जनता मरिरहँदा, बाढी पहिरोमा जनता मरिरहँदा, भूकम्पमा मरिरहँदा नेपाल विद्यार्थी सङ्घले नेतृत्व लिन मिल्छ। पेट्रोलियम पदार्थ मूल्य वृद्धि हुँदा नेपाल विद्यार्थी सङ्घले नेतृत्व लिने, तर नेपाल विद्यार्थी सङ्घका साथीहरूले पार्टीको बहुमत निर्वाचनमा किन भाग नलिने? यो मुलुकमा 9-9, 10-10 वर्षपछि र नेविसंघको चुनाव हुने र सयौँ वर्षमा एकपटक सङ्घीयताको अब निर्वाचन पहिलोपटक इतिहासमा भइरहेको छ। त्यसमा नेविसंघले नै यदि भूमिका पाउँदैन, राम्रो काङ्ग्रेस बन्दैन। सबै यो राजनीति गर्ने मान्छे फोहोरी हुन्छन्, भ्रष्ट हुन्छन्, गलत हुन्छन् भन्ने कुरालाई चिर्नका लागि पढे लेखेका जेन्युन साथीहरू, विश्वविद्यालयदेखि क्याम्पसमा पढेका साथीहरू, यी सबै नेता साथीहरूलाई चाहिँ नेपाल विद्यार्थी सङ्घले अब स्थानीय निकायको निर्वाचनमा लैजानेछ, उनीहरूलाई नेता बनाउनेछ, सङ्घीयताको निर्वाचन लडाउँछ। भोलि हरेक प्रदेशमा मुख्यमन्त्री बन्ने योग्यता भएका साथीहरू यहाँ छन्। नेपाली कङ्ग्रेस जहिले पनि गृह मन्त्रालय, अन्य मन्त्रालय माग्ने, शिक्षा मन्त्रालय छोड्ने प्रवृत्तिको पनि हामी विरोध गर्दै नेपाल विद्यार्थी सङ्घले नेपाली कङ्ग्रेसलाई शिक्षा केन्द्रित नीति बनाउने, समृद्ध नेपाल बनाउने, आर्थिक रूपमा सबल नेपाल बनाउनका लागि यो मुलुकमा नेपाल विद्यार्थी सङ्घको यो नेतृत्वले राजनीतिक कार्यदिशामा ध्यान दिनैपर्छ। राजनीतिभन्दा अछुत राखेर वा शिक्षाभन्दा अछुत राखेर यो दुईटै कुरालाई फ्युजन गरेर समायोजन गरेर बढ्नुपर्छ भन्ने मलाई लागेको छ। त्यस कारणले मेरो उम्मेदवारी शैक्षिक, राजनीतिक, साङ्गठनिक र समसामयिक विभिन्न अन्तर्राष्ट्रिय मुद्दाहरूमा समेत सीमित नरहेर यो बहुआयामिक ढङ्गले सबैलाई समेटेर साझा यो नेवी सङ्घलाई यो मुलुकका तमाम लाखौँ विद्यार्थीहरूको साझा सङ्गठन बनाउने मेरो प्रयास छ। अहिले यो मुलुकमा मन्टेसरी स्कुलदेखि क्याम्पससम्म हेर्ने भने 1 करोडभन्दा बढी मान्छे विद्यार्थी अध्ययनरत छन्। ती विद्यार्थीहरूलाई समेट्ने मेकानिजम छैन। मुलुकमा उग्र वामपन्थी दक्षिणपन्थीको चाहिँ ठुलो चलखेल भइरहेको छ। बेला बखत राज्यमा अनेक घटनाक्रम हुनेहरूको हामी हल्ला सुन्छौँ। त्यसरी हल्लाहरूलाई चिर्दै सकारात्मक प्रभाव गर्नलाई ऊर्जा ल्याउनको लागि सबैलाई समेटेर अगाडि लैजाने मेरो उम्मेदवारी हो। मलाई सबैले सहयोग गरिराख्नु भएको छ। मलाई विश्वास छ पार्टीभित्र भएको गुटबन्दी, पार्टीभित्रको अराजकता, पार्टीभित्रको जुन नियमन नहुने, अधिवेशन नहुने, पार्टीभित्र आन्तरिक लोकतन्त्र कमजोर हुने कुराहरू मेरा प्रमुख एजेन्डा हुन्। यिनै एजेन्डालाई उठाएर मैले निरन्तर रूपमा लडिरहेको छु। पटक पटक दर्जनौँ पटक म अनसन पनि बसेँ। त्यसकारण यो एजेन्डा मेरो भएको हुनाले जसको नीति उसैको नेतृत्व हुनुपर्छ र म नेविसंघको अध्यक्ष बन्नुपर्छ भन्ने आम साथीको भावना अनुरूप म यो अध्यक्षमा उम्मेदवारी दिएको हो।
दर्शकवृन्द, मेरो पृष्ठभूमिमा देख्न सक्नुहुन्छ यहाँ फ्लेक्स र ब्यानरहरूको कुनै कमी छैन। आआफ्नो उम्मेदवारी दर्ता गर्नका लागि भृकुटी मण्डप पुरै रङ्गी चङ्गी भएको छ। खास गरी विद्यार्थी आन्दोलन कति खर्चिलो र महँगो छ यसले प्रमाणित गर्दै अगाडि बढेको छ। 9 वर्षदेखि महाधिवेशन हुन नसकेको नेपाल विद्यार्थी सङ्घभित्र ढिलै भए पनि महाधिवेशनको रौनक त छ, तर यो सँगै नेपाल विद्यार्थी सङ्घले आफ्नो शैक्षिक एजेन्डालाई कतिको दरिलोका साथ प्रस्तुत गर्छ त्यो भने हेर्न बाँकी छ। खास गरी नेतृत्वमा आउने जो जो दाबी गरिरहेका छन् उनीहरूले प्रतिक्रिया दिएका छन् कि आफ्नो नेतृत्वमा मात्रै सबल र सक्षम नेविसङ्घ बन्न सक्छ, तर नेपाल विद्यार्थी सङ्घलाई अगाडि बढाउनका लागि जसरी विभिन्न गुट उपगुट र खास गरी टिके प्रवृत्ति छ यसलाई निरुत्साहित गर्दै लोकतान्त्रिक पद्धतिबाट नेपाल विद्यार्थी सङ्घले नयाँ नेतृत्व पाउन सकोस्। क्यामेरामा टिभी जर्नलिस्ट हरिश छेत्री र प्रदीप राज दाहालका साथ सङ्गम बानिया, भृकुटी मण्डप, काठमाडौँ।